नमस्ते साथीहरू, धेरै दिनपछि आज म फेरि भ्लग बनाउँदैछु। सबैजना माया गरिदिनु होला, सबैजना मेरो आइडी सब्सक्राइब गरिदिनु होला। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि आरामै छु। म अनि मेरो साथीको भाइ, but she is girl guys, not भाइ। चाहिँ हामी अलिक यसो मुड फ्रेस गर्नको लागि बस पार्कतिर जाँदैछौँ साथीहरू। इनरुवाको बस पार्क, नयाँ बस पार्क छ कि उतै जाँदैछौँ। फाइनली हामी चाहिँ बस पार्क जाने बाटो आइपुग्यौँ। अब रोड क्रस गरेर यता बस पार्कतिर छिर्दैछौँ। पार्क जाने बाटो यही हो। यता यसरी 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 घुमेर यता जानुपर्छ। अलिक टाढा नै रहेछ, त्यति नजिक पनि छैन। अब हिँडेर हिँडेर कतिखेर पुग्ने हो त्यसपछि म देखाउँछु। त्यस्तो त केही छैन, तैपनि अलिक यसो घुम्न आएको, धेरै दिनपछि आउँछौँ। रुम छेउछाउमै छ कि साथीहरू, अनि कहिलेकाहीँ यसो बिहान बिहानै यता आएर एकछिन मुड फ्रेस हुन्छ। जाडोमा मर्निङ वाकमा आउँथ्यौँ, अब अहिले त गर्मी महिना पनि सुरु भइसकेको छ। यसै कहिलेकाहीँ छुट्टी भएको बेला आउने हो। अब हामी पुग्न लाग्यौँ।
बस पार्क।
हामी बस पार्क पुग्नलाई जस्ट 2 मिनट बाँकी छ साथीहरू। यता चाहिँ बुकी बनाउँदैछ, आफ्नो गर्लफ्रेन्डलाई दिन्छ होला बस पार्कमा, आउँदैछ उता भेट्न।
आहा, गर्लफ्रेन्डै छैन न बोयफ्रेन्ड छ।
साथीहरू हामी चाहिँ बस पार्क पुग्यौँ। यही हो हाम्रो इनरुवाको बस पार्क। कस्तो छ थाहा छैन, म पनि आएको फर्स्ट टाइम। यता बस्ने ठाउँहरू छ, यही रहेछ। यता फुल। ल फाइनली गाइस हामी पुग्यौँ। यही हो इनरुवाको बस पार्क। हेर्नु यस्तो रहेछ नजारा, यही हो। यहाँ चाहिँ टिकट काउन्टर है। कस्तो अँध्यारो हौ, देखिँदैन त हौ। फुलहरू छ यता फुल। अब चाहिँ हामी बस पार्कमा फोटो भिडियो सबै खिचिसक्यौँ। अब चाहिँ हामी जान लागेको, निस्किसक्यौँ बस पार्कबाट। अब रुम जाने, केही त छैन बस पार्कमा, यस्तै मुड फ्रेस गर्नलाई मात्र आएको, अरू केही होइन। ल आजको भ्लग यति नै साथीहरू, म इन्ड गर्न चाहे। बाई बाई। सबैजनाले मेरो भ्लग हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।